हेलो नमस्ते। अंग्रेजी भाषा सिक्ने द बेस्ट प्रिपरेसन नाम गरेको युट्युब च्यानलमा हजुरलाई स्वागत छ। कृपया यो च्यानल सब्सक्राइब गर्नको लागि युट्युबमा गएर द बेस्ट प्रिपरेसन सर्च गर्नुहोस्। यो खुलिसकेपछि नजिकै भएको सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् र नोटिफिकेसन बटनमा पनि क्लिक गर्नुहोस्। Okay, now let's see today's lesson. अचम्मको लेसन देखियो, द क्यापिटल लेटर लेखेको छ। मैले यति एडभान्स्ड कुराहरू सेयर गरिसकेँ, धेरै कुरा जान्ने भइसक्यो, तर कहिलेकाहीँ कहाँ क्यापिटल कहाँ स्मल लेटर हुन्छ भन्ने समस्या आउन सक्छ। त्यसकारण क्यापिटलाइजेसनको कुरा हुन्छ आज, नाउन्सको कुरा हुन्छ आज, प्रपर नाउन र कमन नाउनको पनि कुरा हुन्छ। क्यापिटलाइजेसनको कुरा, क्यापिटलाइजेसन भनेको इङ्ग्लिसमा क्यापिटल र स्मल लेटर्सहरू हुन्छन्। यिनीहरू क्यापिटल लेटर्सहरू भए, यी कर्सिभ खालको क्यापिटल लेटर्सहरू भए, स्टाइल थपेको। अब यो क्यापिटल लेटर कहाँ युज हुन्छ भन्ने कुरा पहिला हेरौँ, त्यसपछि नाउनहरूको कुरा गरौँला। Capital letters are for names of people and places. मान्छेको नाम, ठाउँको नामको अगाडिको अक्षर क्यापिटल हुन्छ। Hari, Elina, Dipa, Rolpa, Manang, Nepal, China, India, America, Nepaltar. Okay, now 2 number, for the word I. I भन्ने वर्ड इङ्ग्लिसको सबैभन्दा छोटो वर्ड हो। आई भनेको एउटा अक्षर पनि हो, तर यो एउटा वर्ड पनि हो, शब्द पनि हो, किनभने आईको मिनिङ छ म भन्ने, र यो इङ्ग्लिसको सबैभन्दा छोटो वर्ड भयो आई। यो अत्यन्तै महत्त्वपूर्ण शब्द पनि हो। यसको एएमएम भन्ने एउटा आफ्नै ओक्जुलरी भर्ब छ, अरू कसैको आफ्नो ओक्जुलरी भर्ब छैन, हेल्पिङ भर्ब। यसको एम भन्ने ओक्जुलरी भर्ब छ। यो आई जहिले पनि क्यापिटल हुन्छ, बिचमा पनि क्यापिटल, अगाडि आई त क्यापिटल भइहाल्यो। हरि एन्ड आई भनेपछि दुईजना भएपछि आर आयो, यहाँ पनि capital. I am going to college, म कलेज जाँदैछु। Hari and I are close friends, Hari र म नजिकका साथीहरू हौँ। आई बिचमा आए पनि जहाँ आए पनि क्यापिटल। जुन बेला म भन्ने शब्दको रूपमा आउँछ त्यस बेला यो क्यापिटल हुन्छ, जता आए पनि। क्यापिटल लेटर्स चाहिँ first letter in a sentence. Sentence भनेको चाहिँ फुल स्टपसम्मलाई सेन्टेन्स भनिन्छ, एउटा लाइनलाई सेन्टेन्स भन्ने कन्सेप्ट राख्नु भएन। चार लाइनको सेन्टेन्स छ भने पनि फुल स्टपसम्म चाहिँ एउटै सेन्टेन्स बुझिन्छ र प्रत्येक सेन्टेन्सको अगाडिको लेटर क्यापिटल हुन्छ। यहाँ they are waiting for you, तिनीहरू तिमीलाई पर्खिरहेका छन् भन्दाखेरि देखो टी क्यापिटल छ। सेन्टेन्स भनेको जहिले पनि यस्तो स्टेटमेन्ट मात्र नभएर रिक्वेस्ट, अर्डर, क्वेसन सबैलाई सेन्टेन्स बुझिन्छ। जस्तो ओपन द डोर एउटा अर्डर भयो, त्यसको ओ पनि क्यापिटल छ। अब डु यु नो मी, मलाई हजुर चिन्नुहुन्छ, हजुरले मलाई चिन्नुहुन्छ भन्दाखेरिको अगाडि डुको डी पनि क्यापिटल भयो। भनेपछि सेन्टेन्सको अगाडि क्वेसन होस् कि negative question or imperative sentence होस् कि होइन स्टेटमेन्ट क्वेसन जे भए पनि फर्स्ट लेटर क्यापिटल हुँदो रहेछ। यो रातो जति क्यापिटलमा छ। Now for names of days and months, महिनाको नाम र दिनको नामहरू को पहिलो लेटर क्यापिटल लेखेन भने त इङ्ग्लिसमा सबभन्दा नजान्ने भन्छ मान्छेले। सन्डेको एस क्यापिटल, मन्डेको M capital. Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, स्याटरडेसम्म अगाडिको अक्षर क्यापिटलै हुन्छ। मैले दुईटा इक्जाम्पल मात्र लेखेको छु। र महिनाको नाम जनवरी, यो जनवरी हो, ज्यान्यु अनि अरी मिसेर जनवरी जनवरी भयो, जे क्यापिटल छ। February, January, February, March, April, May, June, July, August, September, October, November, December, जे जे लेखे पनि अगाडिको लेटर क्यापिटल हुनु पर्यो। For festivals and holidays, special इभेन्ट्सहरू हुन्छ, फेस्टिभल्स होलिडेजहरू हुन्छन्, त्यसमा फर्स्ट लेटर क्यापिटल हुन्छ। दसैँ, क्रिसमस, लोसार, ईदको I capital हुन्छ। Teachers Day, Father's Day, Mother's Day, Thanksgiving Day, यिनीहरू फर्स्ट लेटर क्यापिटल हुँदो रहेछ। टिचर्स डे भन्दा टी पनि र डी पनि क्यापिटल हुन्छ। For names of institutions, companies, company इन्स्टिट्युसन्सहरूको नामको फर्स्ट लेटर क्यापिटलै हुन्छ प्रत्येक शब्दमा। त्रिभुवन एयरपोर्ट भन्दा टी र ए क्यापिटल, साझा यातायात भन्दा एस र why capital, Nepal राष्ट्र ब्याङ्क लेख्नु पर्यो भने एन, are होइन बी सबै क्यापिटल। त्यति क्यापिटलाइजेसनको नियम भयो। अब नाउन्सको कुरा गरौँ। नाउन्स भनेको त संज्ञा हो, नाम हो। कमन नाउन्स भनेको कमनली युज हुने। Some common nouns for people, मान्छेको लागि प्रयोग हुने कमन नाउनहरू है। बेकर भनेको बेकरी आइटम बनाउने, रोटीसोटी बनाउने बेकर, वेटर, जज, सिङ्गर, एक्टर अभिनय गर्ने, लयर कानुनको वकालत गर्ने लयर, एडभोकेटहरू, लयरहरू, dentist, singer, cook, man, baby, यी चाहिँ मान्छे बुझाउँछन् यी शब्दले। यी कमन नाउनहरू हुन्। Some common nouns for animals, एनिमल्सको लागि crocodile, dolphin, fish, duck, duck भनेको हाँस, होर्स घोडा, lion, bird, tiger, deer. DEAR भनौँ भने चाहिँ प्यारो भयो, DEER भनौँ भने चाहिँ हरिणलाई डियर भनिन्छ। जेब्रा, डङ्की, यी कमन नाउन्सहरू रहेछन्। डङ्की भनेको गधा। कमन नाउन्स फर थिङ्स, थिङ्सहरू वस्तुहरू, radio, television, watch, basket, bread, cup, plate, bus, truck, kite, book, pen. Common nouns for places, hospital, school, playground, market, hotel, restaurant, temple, church, mall, hill, supermarket, department store, यिनीहरू प्लेसेसको लागि कमन नाउन। अब आयो प्रोपर नाउन। प्रोपर नाउन भनेको चाहिँ प्रोपरली यही भनेर तोक्नेवालालाई proper noun. Name of particular persons, proper यही भन्छ है यसले चाहिँ। यो प्रपर नाउन्समा राम, हरि, सबिना, मुना, रोशन, विराज, विदुर, जोवियल, जस्मिन, जोन, ज्योति, समीक्षा, अस्मिता, यी सबै प्रपर नाउन्सहरू भए। Names of particular countries and their people, Nepal Nepalese, India Indian, यिनीहरू चाहिँ प्रपर नाउनमा पर्यो। इन्डियन भन्दा नेपाली त बुझिँदैन, इन्डियनै बुझिन्छ नि, ठ्याक्कै त्यही बुझाउनेलाई प्रपर भनिन्छ। China Chinese, America American, Korea Korean, Malaysia Malay, यस्तो गरेर प्रपर नाउन्सहरूको 2 number. 3 number, name of particular towns, landmarks. Landmarks भनेको विशेष जनाउने खालको, Kathmandu, New Delhi, Tokyo, Sydney, New York, Beijing, यिनीहरू चाहिँ नेम अफ टाउन सिटिज भयो। The Great Wall of China landmark भयो चाइनाको। The Statue of Liberty, युएसको त्यो स्ट्याचु अफ लिबर्टी, त्यो ल्यान्डमार्क भयो। Name of days and months, पनि प्रपर नाउन। सन्डे भन्दा मन्डे त बुझिँदैन, त्यसकारण महिनाको नाम, बारको नामलाई पनि प्रपर नाउन भनिँदो रहेछ। Name of mountains, seas, rivers, lakes, Mount Everest, the Atlantic Ocean, the Dead Sea, the Ganga River, Niagara Falls, फल्सको नाम भयो, बैकाल लेक भयो, ताल। Name of festivals, holidays, Thanksgiving Day, April Fool's Day, Dashain, Christmas, Eid, Losar, Teachers Day, यिनीहरू नेम अफ फेस्टिभल्स, होलिडे भयो। ओके, मैले यस भिडियोमा क्यापिटलाइजेसन र कमन नाउन्स एन्ड प्रपर नाउन्सको कुरा गरेँ। यो बेसिक कुरा हो, बढी बेसिक लेभललाई राम्रो हुन्छ। हजुर एडभान्स लेभलको हुनुहुन्छ भने पनि घरमा भएका अरूलाई दिने, बच्चाहरूलाई दिने, उनीहरूले सिक्छन्, उनीहरूलाई देखाइदिने गरेर सहयोग गर्नुहोला। Okay, that's the end of this video. I hope you found it interesting and helpful for you. Thanks for watching it. See you next.